सुकमायाले भने झन भन्दा धेरै बदला लिन्छु भनेर गएकी छन्। हो दर्शकवृन्दहरू, सुकमाया भने एकछिन बसेको बेला पनि श्रीया र जेरीले त्यस्तो हरकत गरिसकेका थिए। हो दर्शकवृन्दहरू, भुन्टीलाई कतिको के कति व्यवहार गर्छन् एकछिन बसेको बेला भनेर चेक गर्नको लागि भने जसरी पनि गएकी थिइन्। हो दर्शकवृन्दहरू, गएको बेला भने त्यस्तो हरकत गरिसकेपछि भने श्रीया र जेरीलाई अब जसरी पनि बदला लिन्छु र भुन्टीलाई जसरी पनि न्याय दिलाउँछु भनेर सुकमायाले भुन्टीको रूप धारण गरेर गएकी थिइन्। हो दर्शकवृन्दहरू, जेरी र श्रीया घरमा पुग्दा अचानक घरको भर्याङको चिम्बी लिएर बसेको देख्दा के को हो भन्छन्। अनि त्यसपछि भुन्टी त यहाँ रहेछ भन्छन् जेरीले। अनि भुन्टी घर नै यहाँ भएपछि कहाँ जाउँ त नि म, मलाई यहाँ देख्दा के गर्न अचम्म पर्नु भाछ र जेरी घर छोडेर गएको मान्छे फेरि घर फर्केर बसेको देख्दा अचम्म नमानेर के गर्न, यो त स्वाभाविकै कुरा हो। भुन्टीले भन्छ, मेरै घर हो के बाहिर काम पर्दा घर छोडेर जान पनि पर्यो, आफ्नो काम सकिएपछि आफ्नो घरमा फर्केर आउन नि पर्यो, यसमा कसैले अचम्म मान्नु पर्दैन। अचम्म त मलाई त्यहाँ लागिरहेको छ कि एउटी भाउजू भएर देवर देउरानीको घरमा आएर बस्दा महिनौ भइसक्यो, जानी त नामै लिन्न, यतिमा महिना देवर देउरानीको घरमा आएर बस्न लाज लाग्दैन? अनि त केटी कुन नाताले यो घरमा आउने जाने गरेकी छ? घरकी मालिक्नीको पछि लाएको भए पनि त यसो काममा सहभागी गरेर पछि लागेकी भए भन्न मिल्थ्यो। न ऊ मालिक्नी हो न ऊ आफै मेरो घरमा हुर्केर खाएर बसेको छ। यतिको पछि अर्की लाउने लाज सरम छैन, अप्ठ्यारो लाग्दैन केटी तँलाई? जेरी दिदी यो के भन्दैछे भन्दा श्रेयाले अँ मुख सम्हालेर बोल, यो घर मैले विदेशमा दुःख गरेर कमाएको पैसा पठाएर भएको किनेको घर हो, बुझिस्? यसमा तेरो अनि तेरो श्रीमानको कुनै पनि अधिकार छैन। झन् तँ त धेरै घर छोडेर हिँडेकी होस्, फेरि यहाँ किन आएकी होस्? लाज लाग्दैन? गइहाल यहाँबाट। भुन्टी अब मेरो घर हो, घरबाट म निस्केर जाने कुरो त भएन, तर अरूको घरमा भतुवा लाएर ढुकेर बस्नेहरू नै निस्केर जानुपर्ने हो। अब इज्जत साथ निस्केर जान मन छ भने खुरुक्क भित्र पस्ने, थाप्ना थलो बटुल्ने, पोको पार्ने, आफ्नो बाटो लाउने होइन। जिद्दी गर्दै बस्छु भन्ने हो भने मेरो घरबाट यस्ता भतुवालाई कसरी निकाल्न पर्छ भन्ने कुरा, यो घरमा मेरो बढी पैसा धेरै लागेको छ भनेर भुन्टीले भनेको हुन्छ, श्रेयाले भनेको हुन्छ। र भुन्टी तेरो परोस् कि तेरो बाउको परोस् कि साउको परोस् कि त्यो मेरो चासोको विषय होइन। यो घर मेरो मेरा श्रीमानको नाममा छ, श्रीमानको नाममा म हुनु भनेको पतिको पनि उत्तिकै हक अधिकार हुनु हो। त्यसैले यो घर धेरै अधिकार जमाउने काम नगर्नु। त्यस्तो अधिकार जमाउन सान दिएर ठुला ठुला कुरा गरेर बाँच्न मन छ भने देखि गाउँमा जाने, ससुरा बुवासँग माग्ने, आफ्नो नाम जति अंश आउँछ त्यति अंश अधिकार जमाउने, ठुला कुरा गरेर बस्ने। मेरो श्रीमानको नाममा भएको मेरो मतलब मेरो सम्पत्ति, मेरो सम्पत्तिमा आँखा गाड्ने काम नगर्ने, आफ्नो बाटो लागिहाल्ने। लु आफ्नो बाटो लागिहालौँ त। जेरी भन्छ, दिदी यसलाई के भयो त्यति भए त्यति सोझी भएर गएकी मान्छे अहिले आएर यस्तो कुरा गर्न पो लागेकी छ। मलाई जहाँसम्म लाग्छ कि यो जोसँग केटासँग गएकी थिए नि त्यही केटाले यसलाई उचालेर अंश लिनुपर्छ भनेर पठाएको हुनपर्छ। भुन्टी भन्छ, हो हो हो, यही सही शङ्का गरिस् तँ। केटीले वा ओए श्रेया हो कि मर्न नसकेकी क्रिया हो, तेरो पोइलाई फोन गर त पहिला। श्रेया भन्छ, ओए के भनिस् तैँले? तैँले मलाई नाम काटेर बोलाउने, तैँले मेरो नाममा जथाभावी गरेर बोलाउने, नाम बिगारेर बोलाउने, ओए तैँले मलाई हेपेकी? भुन्टी तँ किरियालाई आदर इज्जत माया गर्दा चाहिँ के पाएथेँ र मैले? तँलाई माया गर्दा पनि आदर गर्दा पनि मेरो माइतीको गरिबीपन, मेरो दाइको योग्यता, मेरो योग्यतालाई लिएर तिमीले हेपेकी होइन? अब तँ त किरिया र तेरो सन्तानलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। चाँडो बोला तेरो पोइलाई श्रीमान बनाउँदो। भूपेन्द्र हिँड्न अवस्था छैन, त्यसलाई घिसार्दै लगेर हुन्छ कि व्हिलचेयरमा राखेर हुन्छ कि गाडीमा कारमा लगेर हुन्छ कि जसरी पनि वकिल कहाँ पुर्याउन पर्यो। छोडपत्र गर्नको लागि आवश्यक सबै कागजपत्र लान पर्यो चाँडोभन्दा चाँडो। तेरा देवरलाई छोडपत्र दिएर के देवरको नाममा भएको सबै सम्पत्ति आदि आफ्ना नाममा पार्न चाहन्छेस्? यसका लागि वकिल कहाँ जानुपर्छ कि प्रहरी कहाँ जानुपर्छ कि चाँडो बोलाइहाल तेरो पोइलाई भनी कुर्ची लात्ताले हानेर सिँढी चढ्छ। अनि जेरीले भन्छ, दिदी सोझी जस्तो लोडी कसरी भई श्रीया? सबै सम्पत्तिका लागि मलाई जे कुरा शङ्का लागेको थियो आखिर त्यही भएर छोड्यो। सम्पत्तिमा आँखा लाएर तेरो भूपेन्द्र बिरामी हुँदा खुब स्याहार सुसार गरेको नाटक गरिरहेकी थिई। मैले त पटक पटक भुवनलाई भनेको थिएँ, मेरो कुरा पत्याएनन्। मैले शङ्का गरेकी थिएँ, त्यही भएर निस्कियो। आफैले कमाएको यो सम्पत्ति नै आफ्नै हातबाट फुस्किने भयो। बरु भूपेन्द्रलाई तिम्रो बिहे गराएर मेरो नाममा बनाउला भनेको केही नहोला जस्तो छ। जेरी तपाईँ चिन्ता नगर्नु के दिदी, पहिला मेरो बिहे भूपेन्द्रसँग हुन त दिनु, त्यसपछि त सबै कुरा म मिलाइहाल्छु। अब अहिले चाहिँ चाँडोभन्दा चाँडो भुवनलाई फोन लगाउनु भनेर भुवनलाई भुन्टी घर आएको भनेर बोलाएको हुन्छ। हो दर्शकवृन्दहरू, भुन्टी घर आई भनिसकेपछि भने भूपेन्द्र र टोकले घर फर्किन आतुरी गरेर घर फर्किन लागेका हुन्छन्। उता भने भूमिकाको श्रीमान र भूमिकाको अमाजुले घरबाट बाहिर निकालेका रातिको समयमा बाहिर नै एक रात सुताउने निर्णय गरेर बाहिर सुताएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भूमिकालाई भने घरभन्दा बाहिर सुताएर रातभरि तडपाएपछि भने भूमिका अचानक बिहान भने घर छोडेर अब म यो घरमा बस्दिनँ भनेर सबैजनासँग लुकेर झोला कम्टा बोकेर भागेकी हुन्छे। तर भने उसलाई भने घरबाट भागेको क्रममा भने उसको सासू र अमाजुले देखिसकेपछि उनीहरू पछि पछि लागेर छोपेको दृश्य पनि देख्न सकिन्छ। भूमिकाले भने आफूले लगाएको बिहामा लगाएको गहना र अनि त्यसमा बिहामा जम्मा भएको पैसा बोकेर हिँडेकी थिइन्। तर उनीहरूले झोला खोसेर त्यो झोलाको पैसा पनि निकालेका छन्। हो दर्शकवृन्दहरू, भूमिकालाई अब जबरजस्ती घर लिएर गएका छन् र घर लगेर उसलाई कुटपिट गरी खाना पकाउन लगाएका छन् र लाठीले हानेर उसलाई घरबाट निस्किन दिएका पनि छैनन् र भित्र लगेर चाँडोभन्दा चाँडो खाना पकाएर खुवा भनेर जबरजस्ती थर्काएर दबाबमा दिएका छन्। हो दर्शकवृन्दहरू, जसरी भूमिकाले पहिला भुन्टीलाई दुःख दिएकी छन् त्योभन्दा बढी भने यता भूमिकाका अमाजु र सासूले भूमिकालाई दुःख दिएको दृश्य पनि हामीले देख्न सकिन्छ। अब भूमिकाकोले के गर्ने त? अब भूमिका घरबाट बाहिर निस्किन नपाएपछि भाग्ने उपाय पनि छैन। उनले भाग्न प्रयास गर्दा यसरी रोकिएको कारणले भूमिका भाग्न पाएकी छैनन्। हो दर्शकवृन्दहरू, उता भने भुन्टीले भूपेन्द्रलाई कुनै को रुममा गएर बसेको बेला भने भूपेन्द्र लडेको बेलामा कुनै हालतमा उसलाई नउठाएको र भूपेन्द्रले दिसा पिसाब गर्दा पनि अब त्यही तेरी श्रीमती जेरी आएर स्याहार सुसार गर्छ, तिमीले त्यसैलाई माया गरेको भनेर दिसा पिसाब पनि छोडेकी छैनन्। अनि त्यसपछि उनले भने अब तिमीले पिसाब फेर्यौ यही बेडमा, अब एकछिनपछि दिशा गर्छौ, अब मैले पहिला यत्रो स्याहार सुसार गरेँ, जति मैले तिमीलाई लडेको बेला उठाएँ त्यहाँभन्दा बढी मलाई तिमीले लडायौ, त्यसकारण मैले कुनै हालतमा अब तिम्रो स्याहार सुसार गर्नेवाला छैन। अब सबै सम्पत्ति अब तिमीलाई जसरी पनि छिटोभन्दा छिटो डिभोर्स गराएर छोटपत्र गरेर मैले आधी सम्पत्ति तिम्रो नाममा भएको लाने हो भनेको दृश्य पनि देख्न सकिन्छ भने भूपेन्द्रले भने विभिन्न कुराहरूले हानेका छन्। हो दर्शकवृन्दहरू, अब भने यता भने सुकमायाले भुन्टीको रूप धारण गरेकी थिइन्। त्यसकारण भने सुकमायाले अब म कुनै हालतमा यिनीहरूलाई छोड्नेवाला छैन, श्रीया र जेरीले एक दिन बस्दा त यस्तो हरकत गरे भने अब यत्रो दिन, यत्रो महिना, यत्रो वर्ष सँगै बस्दा कति पीडा पाइन् होला मितेनी बहिनीले भनेर एकदम तरिकाले टेन्सन लिएकी थिइन् र अब कुनै हालतमा यिनीहरूलाई छोड्नेवाला छैन, अब बदला लिनैपर्छ, यिनीहरूलाई दुःख दिएर बदला लिनैपर्छ भनेर सोचेकी छन्। हो दर्शकवृन्दहरू, अब भने सुकमायाले श्रीया र जेरीलाई छोड्नेवाला छैनन्। भुन्टी चाहिँ फेला परेकी पनि छैनन्, भुन्टी कहाँ छन् भन्ने पत्ता छैन। तर सुकमायाले भुन्टीको रूप धारणा गरेर भूपेन्द्रको घर गएर भूपेन्द्र र श्रीया जेरीलाई थर्काएकी छन् र उनले भने सम्पत्ति जसरी पनि मेरो हातमा पार्ने भनेर भुन्टीको रूप धारणा गरेको कारणले श्रीया र जेरीले र भुवनले भने भूपेन्द्रले भने कुनै हालतमा भुन्टीलाई भुन्टी जो हो भनेर सोचिरहेका छन् र उनीहरू पनि यति टाठुक्क कसरी भई भनेर अचम्म परेको दृश्य पनि हामीले देख्न सकिन्छ भने सुकमायाले भुन्टीको रूप धारणा गरेको पछि भने उनीहरू कुनै हालतमा डराएका छन्। भुन्टीले यसरी कसरी सर्कायो भनेर अचम्म मतलब पर्नुको बाहेक अरू कुनै विकल्प छैन। उनीहरू आत्तिने कराउने अब सम्पत्ति लाने भयो भनेर श्रेया पनि तनावमा परेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ प्रभाव, बाँकी पर सुखमय रहोस्। वाच गर्नुभएकोमा धन्यवाद।